कति मजाको राम्रो रहेछ ठाउँ, हेर्नुहोस् त। लुम्बिनी गौतम बुद्धको जन्मस्थल। तर जन्म भवनदेखि चाहिँ यतापट्टि हो, साइडमा मन्दिर साइडतिर चाहिँ यस्तो राम्रो बनाएको रहेछ, यस्तो राम्रो बनाएको रहेछ लुम्बिनी। आमामामा, हेर्दै आनन्द वातावरण, शान्त। ठुल्ठुलो बिल्डिङहरू पनि बन्द रहेछ, एकदम राम्रो, एकदम राम्रो। त्यहाँभित्र उ त्यो भित्र चाहिँ जान अलिक पाइने, तर फोटो खिच्न नपाइँदो रहेछ। एकदम राम्रो छ ठाउँ गाइज, हेर्नुहोस् है। हेर्नु, कमलको फुलहरू रहेछ यहाँ, फुल्न चाहिँ एक दुईवटा फुलेको रहेछ। टिपी जाँदो रहेछ यहाँको बच्चाहरूले। एकदम राम्रो, हेर्नु न, आनन्द वातावरण, कस्तो आनन्द,
कति माग्नेमा त्यो आउँछ यार।
वो चटपटेले देऊ न।
एकदम राम्रो लाग्यो। हेर्नुहोस् न, यो यहाँ यो पोखरीमा चाहिँ माछा पालेको रहेछ। माछा उफ्रिँदो रहेछ, ठुल्ठुलो माछाहरू उफ्रिँदो रहेछ, ठुल्ठुलो रहेछ माछाहरू। आनन्द बस्ने हेर्ने, एकदम एकदम राम्रो शान्त वातावरण भएको गौतम बुद्धको जन्मस्थल लुम्बिनी। यता यो मन्दिर साइड है, यो चाहिँ कति नम्बर हेरे, 9 नम्बर गेटतिरबाट भित्रपट्टिको यो हेरेको एकदम राम्रो लागिरहेछ। हेर्नुहोस् न, कति आनन्द वातावरणहरू भएको ठाउँ। मलाई त एकदम आनन्द लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु होला, कमेन्ट गरिदिनु होला। हेर्नु न, कति आनन्द, एकदमै शान्त वातावरण। ऊ त ठुलो शालिगमा त्यहाँ गएको, माथि माथि चाहिँ रेडी रहेछ, तलपट्टि चाहिँ बनेको रहेछ। यहाँभित्र पनि जान पाइने, तर फोटो खिच्न नपाउने, भिडियो खिच्न नपाउने रहेछ। एकदम राम्रो। यो यसको चाहिँ तलपट्टि बनिन बाँकी रहेछ। यहाँभित्र चाहिँ अब यतापट्टिको चाहिँ गेट चाहिँ बन्द भएर अब छिर्न पाइएन। यो चाहिँ लुम्बिनी हो, बुद्धको जन्म स्थल चाहिँ यो भवन रहेछ। के पो भन्छ यसलाई, गुम्बा, स्तूपा के भन्छ, लुम्बिनी बुद्धको जन्म स्थल होला सायद यो हो, जन्मस्थल हो। यो माथि त्यसको गजुरको ठ्याक्कै तल बुद्ध जन्मेको ठाउँ रहेछ। भित्र आनन्द हल्ला गर्न नपाउने, आनन्द भिडियो पनि खिच्न नपाउने रहेछ। तर के गर्नु, खिच्नु पर भनेर सोचेको थिएँ, तर नपाउँदो रहेछ। एकदम राम्रो लाग्यो मलाई गाइस। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। नयाँ नयाँ युट्युबमा यसो भिडियो हाल्न थालेको छु, सब्सक्राइब पनि गरिदिनु होला होइन। अनि मलाई यस्तो यस्तो तरिकाको बनाउनु भनेर कमेन्ट पनि गरिदिनु होला है। अनि मलाई चाहिँ सकेसम्म सब्सक्राइब, कमेन्ट र यस्तो टाइपको भिडियो बनाउनु पर्छ भनेर भनिदिनु होला।